र यो आजको उपस्थितिले पनि सरकारलाई अब नयाँ शिक्षा ऐन ल्याउनको निम्ति बाध्य पार्नेछ।
आन्दोलन नभएर शैक्षिक आन्दोलन हो यो। त्यसो भएको हुनाले यो अभिभावकहरूको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो, व्यवस्थापन समितिको आन्दोलन हो, सबैको आन्दोलन हो।
यो पछिल्लो चरण जो 16औं दिनसम्म आज सडकमा छन्, यो ठुला नेताहरू, ठुला पदमा बसेका मैहु भन्ने मसियारहरूका यी आवाजका विरुद्धमा 16औं दिन होइन, 16 दुना 32 दिनसम्म पनि हामी सडकमै बसेर सरकारको घुँडा टेकाउन हामी ताकत राख्छौँ।
जस्तो र शिक्षकहरूलाई कमजोर शक्तिको रूपमा हेरे जस्तो देखिएको छ। तर यसको परिणाम सरकारलाई भोलि नराम्रो हुन्छ भन्ने चाहिँ आजको मासले देखाइरहेको छ।
यो माहौलले, यो सहभागिताले नयाँ शिक्षा ऐन पक्कै पनि ल्याउँछ र देशको शैक्षिक भविष्य उज्जवल गर्छ भन्ने कुरा म आश्वस्त छु।
हाम्रा जिम्मेवार ठाउँमा बसेका जो नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूले शिक्षक आन्दोलनलाई एकदमै हल्का रूपमा टिप्पणी गर्नुभयो। त्यो टिप्पणीको असर हो आजको मास।
यो माइतीघरदेखि बानेश्वरसम्मको मात्रै लेन, 3 लेन सडक कब्जा गर्ने मात्रै होइन, हामी पुरै चाहिँ यो थानकोटदेखिकै सडक कब्जा गर्ने गरी त्यो दिशामा अगाडि बढ्न सक्ने हैसियत र ल्याकत र तागत नेपाली शिक्षक र कर्मचारी राख्छन्।
भयो हामी सबैको बाँसे टिम लगायत देशैभरबाट।
हजुर,
अब यो शिक्षक महासंघको चाहिँ एक सूत्रीय माग भनेको चाहिँ शिक्षा ऐन जारी गर्ने, नयाँ शिक्षा ऐन।
हामी शिक्षक आन्दोलनको अन्तिम समयमा चाहिँ फर्केर हाम्रो बाँसगढी टिम यसले एउटा राम्रै निचोड ल्याउनेछ भन्ने कुरामा हामी सम्पूर्ण शिक्षकहरू विश्वस्त छौँ। अनुपम सर, के छ ल भन्नुहोस्, तपाईँको आजको उपस्थितिलाई तपाईँले कसरी?
एकदम उत्साहपूर्वक सहभागिता भयो हामी सबैको बाँसे टिम लगायत देशैभरबाट।
हजुर
अब यो शिक्षक महासंघको चाहिँ एक सूत्रीय माग भनेको चाहिँ शिक्षा ऐन जारी गर्ने, नयाँ शिक्षा ऐन जारी गर्ने हो। र अब हामी सफलता नजिक हुनेछौँ र आन्दोलन थप सशक्त रूपमा अगाडि बढिरहेको छ। धन्यवाद।
सर नमस्कार। यो आन्दोलन आजको दिनसम्म आइरहँदा यसलाई सरले कसरी हेर्नु भएको छ?
यो हामी तमाम शिक्षकहरूको आन्दोलन भन्ने बुझाइ छ, तर यो शिक्षकको आन्दोलन नभएर शैक्षिक आन्दोलन हो यो। त्यसो भएको हुनाले यो अभिभावकहरूको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो, व्यवस्थापन समितिको आन्दोलन हो, सबैको आन्दोलन हो। हामी शिक्षामा नयाँ युग आओस् भन्ने चाहन्छौँ। पुरानो शिक्षा खारिज भएर नयाँ शिक्षा ऐन लागू गरोस् भनेर हामी आन्दोलन गरिरहेका छौँ। यसमा हामी सफल हुन्छौँ। हाम्रो आफ्नो आन्दोलन मात्रै नभएर यो शैक्षिक आन्दोलन हो। शैक्षिक आन्दोलनमा सबैलाई साथ सहयोग दिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
आजको यो माहौललाई सरले कसरी चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ?
यो माहौलले, यो सहभागिताले नयाँ शिक्षा ऐन पक्कै पनि ल्याउँछ र देशको शैक्षिक भविष्य उज्जवल गर्छ भन्ने कुरा म आश्वस्त छु।
आदरणीय हाम्रो निराजन सर हुनुहुन्छ। यत्रो लामो समयसम्म आइरहँदा पनि सरकार मौन रहेको छ, यसले चाहिँ कस्तो निचोड ल्याउला भन्ने परिकल्पना गर्नुभएको छ सरले?
यो शिक्षकहरूको जुन शिक्षा ऐन ल्याउने जुन आन्दोलन हो, यो 16औं दिनमा प्रवेश गरेको छ र यो आजको उपस्थितिले पनि सरकारलाई अब नयाँ शिक्षा ऐन ल्याउनको निम्ति बाध्य पार्नेछ र त्यसको निम्ति अब हामीहरू चाहिँ भनौँ यो आजकै जस्तै गरेर अझै यो ऐन नआउने बेलासम्म प्रतिबद्ध भएर लाग्नुपर्ने अवस्था चाहिँ छ।
सरको एउटा सानो विचार, यो आन्दोलन आज सरले यसमा के कुरा पाउनुभयो?
अब आजको आन्दोलनमा खास चाहिँ यो शिक्षक आन्दोलनमा शिक्षकहरू काठमाडौँ केन्द्रित भएको चाहिँ देखियो सर्वप्रथम। र यो आजको मासले के देखाउँछ भने सरकारलाई कुनै न कुनै दिन घुँडा टेक्न पर्ने अवस्था सिर्जना गराउँछ भन्ने देखाइरहेको छ। तर पनि अहिलेसम्म सरकारले यो शिक्षकका मागहरूलाई पुरा गर्नको निम्ति अलिकति चासो नदेखाए जस्तो र शिक्षकहरूलाई कमजोर शक्तिको रूपमा हेरे जस्तो देखिएको छ। तर यसको परिणाम सरकारलाई भोलि नराम्रो हुन्छ भन्ने चाहिँ आजको मासले देखाइरहेको छ।
पुरै बाँसगढी टिमको कमान्डिङ गरेर आजको यत्रो लामो समयसम्म यहाँ कटिबद्ध रूपले रहनु भएको छ हाम्रो आदरणीय बलराम सर। आजको यो मासलाई कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ? साँच्चै सरकारले हाम्रा माग पुरा गर्ला त?
धन्यवाद सर।
माग पुरा गर्ला त भन्ने त प्रश्नै छैन, माग पुरा नगरी सुखै छैन। अब सरकार कुन तहसम्म गएर माग पुरा गर्ने हो भन्ने कुरा सरकारले सोच्ने कुरा हो। हामी नेपाली शिक्षक विद्यालय शिक्षक कर्मचारीहरू विगत धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा देखिएका व्यापक विकृति विसङ्गतिको विरुद्धमा जसरी पटक पटक आन्दोलित भयौँ र हामीसँग नेपाल सरकारले पटक पटक गरेका सहमति र सम्झौताहरूलाई कार्यान्वयन गर भन्नका लागि हामी यत्रो मास यहाँ जम्मा भएका छौँ। आजको मास व्यापक उपस्थिति छ। आज मात्र होइन, विगत 16 दिन अगाडिदेखि नै यो मास यस्तै यहाँ निरन्तर उपस्थित भइरहेको छ र अझै सरकारलाई अझै चेत खुल्दैन, अझै पनि सरकारले हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गर्ने दिशातर्फ अगाडि जाँदैन भने यो माइतीघरदेखि बानेश्वरसम्मको मात्रै लेन, 3 लेन सडक कब्जा गर्ने मात्रै होइन, हामी पुरै चाहिँ यो थानकोटदेखिकै सडक कब्जा गर्ने गरी त्यो दिशामा अगाडि बढ्न सक्ने हैसियत र ल्याकत र तागत नेपाली शिक्षक र कर्मचारी राख्छन् र त्यो दिशातर्फ हामीलाई लैजाने वा नलैजाने भन्ने जिम्मा नेपाल सरकारको हातमा छ। हामी आशा गर्छौँ हामी जति दिन लागेर जति दिन खटेर भए पनि हाम्रा माग मुद्दा हाम्रा नेपाली शिक्षक कर्मचारीका मात्रै माग मुद्दा होइनन्, तमाम चाहिँ विद्यार्थीहरूका, तमाम अभिभावकहरूका र नेपाली सिङ्गो नेपाली शिक्षा क्षेत्रको माग मुद्दा हुन्। त्यो कुरालाई सम्बोधन हामीले गराएरै छोड्छौँ।
समय यत्रो दिनसम्म आइरहँदा तपाईँको अझै देशकै एकदम उच्च पदमा रहेका हाम्रा ठुल्ठुला पदाधिकारीबाट नै झन् हुन्छ नि अलि नकारात्मक सोच विचारहरू चाहिँ आइरहँदा यसलाई कसरी निहाल्नु भएको छ?
यो वास्तवमा भन्ने हो भने नेपाली शिक्षकहरू अहिले यो पछिल्लो चरण जो 16औं दिनसम्म आज सडकमा छन्, यो ठुला नेताहरू, ठुला पदमा बसेका मै हुँ भन्ने मसियारहरूका यी आवाजका विरुद्धमा 16औं दिन होइन, 16 दुना 32 दिनसम्म पनि हामी सडकमै बसेर सरकारको घुँडा टेकाउन हामी ताकत राख्छौँ र हामीले एउटै चिज मागेका छौँ, अहिलेको बदलिदो परिस्थितिमा त्यो पुरानो चाहिँ पञ्चायतकालीन ऐनले काम गर्दैन र नयाँ शिक्षा ऐन जारी गर भन्ने एउटै माग छ। हामी त्यो शिक्षा ऐन लिएरै घर फर्किन्छौँ भन्ने हामी दृढ विश्वास राख्दछौँ।
सर्भिस सरलाई एउटा सानो प्रश्न राखेँ मैले। आज हामी यत्रो लामो दिनसम्म आइरहँदा यहाँ धेरै वर्गीय शिक्षकहरू पनि यहाँ हुनुहुन्छ। आजको मास पनि एकदमै ठुलो देखियो र यत्रो ठुलो मास पनि भइरहेको छ, धेरै शिक्षकहरू वर्गीय शिक्षकहरू पनि छन् र त्यसैमा पनि माथिल्लो तहबाट टिका टिप्पणीहरू शिक्षकप्रति एकदमै आउने गरेको छ। यसलाई कसरी निहाल्नु भएको छ?
यो हामीलाई सरकारले हाम्रो भद्र आन्दोलनलाई, एउटा अनुशासित आन्दोलनलाई टेरेन नटेरेको लक्षण हो। हाम्रा जिम्मेवार ठाउँमा बसेका जो नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले शिक्षक आन्दोलनलाई एकदमै हल्का रूपमा टिप्पणी गर्नुभयो। त्यो टिप्पणीको असर हो आजको मास। उहाँहरूले जुन हामीलाई हल्का रूपमा लिनुभयो त्यसको प्रतिक्रिया स्वरूप हिजोबाट हाम्रो मास थपिँदै गएको छ, बढ्दै गएको छ। अझ यो बढ्दै जानेछ र उहाँहरूलाई एक दिन पक्कै हामी महसुस गराउनेछौँ। शिक्षकले मागेका कुराहरू पुरा गर्ने ठाउँमा उहाँहरू आउनुपर्छ। उहाँहरू हामी हाम्रो मागलाई पुरा नगर्ने, हाम्रा कुराहरू नसुन्ने कुराहरू उहाँहरूबाट टार्न खोजेका कुराहरू उहाँहरूबाट सम्भव हुँदैन। त्यो उहाँहरूले बेलैमा बुझिदिए राम्रो हुन्छ। हाम्रो शिक्षकहरू नयाँ शिक्षा ऐन जारी नहुँदासम्म, मन्त्री परिषदले गर्न सक्ने निर्णयहरू गरेर प्रतिबद्धता जाहेर नगर्दासम्म यो मास अब घट्दैन। हिजो अस्ति एक दुई दिन बिचमा देखिएको थियो, नयाँ वर्षले गर्दा पनि होला, चैते दसैँको आसपासमा देखिएको थियो, अलिकति मास तितर बितर भएको थियो। अब शिक्षकहरू अब सरकारले केही सुन्ला, केही सम्बोधन गर्ला, मन्त्री परिषदको बैठक बस्दैछ, अधिवेशन डाक्यो, अब त केही होला भनेर आशावादी थिए। तर उहाँले गरेका टिप्पणीले गर्दा शिक्षकहरू झनै उत्तेजित भएर ठाउँ ठाउँबाट अधिकांश बाहिर रहेका शिक्षकहरू पनि अहिले उपत्यका भित्रिने क्रम छ, आउने क्रम जारी छ। यसले अझै भयावह रूप लिनेछ। हाम्रो अनुशासित आन्दोलनलाई हाम्रा कुनै पनि नेतागणहरूले कमजोर निरीह नसम्झिन म उहाँहरूलाई जोरदार रूपमा आग्रह गर्छु।